नमस्कार। प्रधानमन्त्री बालेन्द्र शाह आज संसदमा आकस्मिक उपस्थित भए र उनले के भने भने यदि कुनै सांसदहरूको केही प्रश्न छ भने म त्यसको जवाफ दिन तयार छु, म समय मलाई उपलब्ध गराइयोस् भनेर सभामुखलाई उनले अनुरोध गरे। फलत त्यहाँ उपस्थित सांसदहरू आश्चर्यचकित भए, किनभने पटक पटक प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्छ, कैयौँ हाम्रा प्रश्न छन् त्यसको जवाफ दिनुपर्छ भनिरहेका बेला प्रधानमन्त्री आकस्मिक आएर उनले विभिन्न पार्टीका एक एकजना छवटा दलका छजना सांसद अनि राष्ट्रिय मान्यता प्राप्त छवटा मात्रै छन् अनि एकजना स्वतन्त्र महावीर पुनको एक्सटेम्पर स्पिच दिए, अर्थात् बिना तयारी निर्धक्क ढङ्गले कन्फिडेन्सका साथ, एकदम आत्मविश्वासका साथ उनले त्यो जवाफ दिएको देख्दा मलाई खुसी लाग्यो, किनभने तयारी छैन, सांसदहरूले नेताजीहरूले के प्रश्न गर्छन् त्यो पनि थाहा छैन, तर बिना हिचकिचाहट जवाफ दिए। त्यसमध्येमा पहिलो थिए नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। अर्जुन नरसिंह केसी राजनीति शास्त्रका पनि एउटा प्राध्यापन गर्ने व्यक्ति, घागडान खेलाडी पनि हुन्। उनको प्रश्नको पनि राम्रो ढङ्गले जवाफ दिए। त्यसपछि नेकपा एमालेकी नेत्री पद्मा अर्याल, उनको पनि त्यही ढङ्गले जवाफ दिए। परमेश हमाल नेकपाका सांसद हुन्, उनी पूर्व राजदूत हुन्, उनको पनि राम्रो ढङ्गले जवाफ दिए। आरएन राई अर्थात् श्रम संस्कृति पार्टी, उनको पनि मजैले जवाफ दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी खुसबु ओलीकी नेत्री, उनको पनि राम्रै ढङ्गले जवाफ दिए। र स्वयं सत्तारूढ दल कविन्द्र बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन् उनी, त्यसको पनि राम्रो ढङ्गले जवाफ दिए। अर्थात् यो चाहिँ के थियो, के देखियो भने कन्फिडेन्स भयङ्कर राम्रो लाग्यो मलाई, कुनै उत्तेजना पनि थिएन, आक्रामक पनि थिएन, एउटा प्रधानमन्त्री स्वाभाविक एउटा भद्र ढङ्गले प्रस्तुत भए र विवेक पनि उनले प्रस्तुत गरे। धेरैजसो त्यो प्रश्न गर्ने सांसदहरू अब कुनै तयारीमा थिएनन्, तथापि उनीहरूले पनि प्रश्नहरू सान्दर्भिक नै गरे। जस्तै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन र त्यसको कार्यान्वयन के हुन्छ, यसमा प्रश्न जवाफ दिए प्रधानमन्त्री। के भने भने यो राष्ट्रिय मानवाधिकार आयोगको अहिलेको मात्रै होइन, अरू पनि विभिन्न घटनाहरूको पनि विभिन्न आयोगका प्रतिवेदनहरू छन्, ती सबै हामी अध्ययन गर्छौँ र त्यसपछि के गर्ने भन्ने हामी प्रस्ट्याउँछौँ भने। अनि सीमाका सवाल, कालापानी, लिपुलेख, लिम्पियाधुराका सवालमा सरोकारवाला मुलुकहरूसँग हामी संवादमा रहिरहेको र कूटनीतिक नोट पठाएको ध्यानाकृष्ट भएको सरकारको भनेर जवाफ दिए भने। र देशको आर्थिक अवस्था उनले कैयौँ सवालमा अलिकति राम्रो ढङ्गले एउटा पुराना सत्तारूढ दलका पुराना पार्टीका नेताहरूलाई जवाफ दिने ढङ्गले चोटिलो के जवाफ दिए भने 35 वर्षमा नभएको काम अहिले 35 मिनटमा वा 35 दिनमा हुन सक्दैन, केही दिनमा भइहाल्छ भन्ने ढङ्गले पनि कुरा गरे। र यो अल्प विकसित देशहरूको सूचीबाट विकासोन्मुख अर्थात् विकसित देशको रूपमा रूपान्तरित, विकसित देशको रूपमा यसलाई रूपान्तरण गर्ने कुरा 2 वर्ष फेरि किन लम्ब्याउन लागेको भन्ने विषय पनि त्यहाँ उठ्यो। उनले भने हामीलाई पैसा चाहिएको छ, अर्थात् देशको आर्थिक अवस्था राम्रो छैन भन्ने उनले इङ्गित गरेको मैले त्यहाँ त्यस ढङ्गले बुझेँ, किनभने उनले जसरी भने अहिले हामीलाई पैसा चाहिएको छ भनेर मात्रै विकसित वा अल्पविकसित हुने होइन। चीनको उनले उदाहरण दिए। यी सबै हेर्दाखेरि प्रधानमन्त्री सार्वजनिक समारोहमा कतै पनि नबोलेको र सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूसँग पनि फेस नगरेको, ट्विट र सामाजिक सञ्जालमा मतलब फेसबुक ट्विटहरूमा मात्रै उनी प्रस्तुत भइरहेको यस्तो अवस्थामा के यिनी कन्फिडेन्सका साथ संसदमा जवाफ दिन त सक्लान् 36 वर्षको तन्नेरी प्रधानमन्त्रीले भन्ने प्रश्न रहिरहेकोमा बरु पुराना पार्टीका ती घागडा नेताहरू अक्क नबक्क परेको देखियो, उनीहरू तयारी नभएको, तर जे जस्ता प्रश्नहरू उनले उनीमाथि तेर्स्याइयो त्यसको सविस्तार राम्रो ढङ्गले उनले जवाफ दिएको देख्दा मतलब गरी खान सक्ने अवस्थामा यिनी छन् भनेर बुझ्न सकिन्छ। अर्थात् उनीमा कुनै तनाव छैन।
आक्रोश छैन र सहज ढङ्गले जवाफ चाहिँ दिए। मलाई चाहिँ यस मानेमा खुसी लाग्यो। यो कुनै चाकरीको भाषा पनि होइन, किनभने सत्य कुरा बोल्नुपर्छ। र काङ्ग्रेसको तर्फबाट पनि जवाफ सान्दर्भिक थियो, एमालेको तर्फबाट पनि त्यस्तै सान्दर्भिक थियो, अनि नेकपाको, अनि श्रम संस्कृति पार्टीको, राप्रपाको, रासोपाको र स्वयं महावीर पुन एक्लै व्यक्ति भए पनि उनले पनि बाँदर लगायत यो कैयौँ सवालमा टेक्निकल हुने मानिस भएको हुनाले आइटीसँग रिलेटेड विषय, सर्भरहरूको प्रब्लम, यी यावत विषयहरू उनले उठान गरेका थिए। त यसरी हेर्दाखेरि प्रधानमन्त्रीले त्यो शान्त पार्ने कोसिस गरे। विभिन्न समयमा प्रतिपक्षी दलका नेताहरू, सांसदहरू र सडकमा पनि केही आवाज प्रधानमन्त्री किन बोल्दैनन् हँ भनेर प्रश्न उठिरहेको अवस्थामा उनले ती सबै प्रश्न गर्नेहरूलाई एकमुष्ट ढङ्गले जवाफ दिए र मलाई यस मानेमा खुसी लाग्यो कि उनले बिना तयारी एक्सटेम्पर स्पिच दिन सके, त्यो नै एउटा राम्रो लाग्यो। धन्यवाद, नमस्ते।
3DI media, 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।